नमस्ते सबैजनालाई। आजको भिडियोमा साथीहरू हाम्रो स्किल टेस्ट सेकेन्ड हुने भन्ने कुरा सबैले थाहा नै भइसक्यो। सरी फर मैले चाहिँ भिडियो अलि लेट बनाएँ, किनभने अलि मेरो कार्यव्यस्तताको कारणले मैले भिडियो चाहिँ बनाउनु पाएको थिएन। तैपनि मैले अहिले टाइम पाएको भएर चाहिँ म हजुरहरूलाई भिडियो बनाइदिन्छु। अब के के नगर्नु होला है, गर्नुपर्ने कुरा त सबैले भन्छन्, के गर्नु पर्दैन म त्यो कुरा पनि भन्नेछु आजको यो भिडियोमा चाहिँ। तर हजुरहरूले पहिलो कुरा चाहिँ आफ्नो डेट कति सिफ्टमा कुन डेटमा त्यो एकदमै थाहा पाउनुपर्छ है। जस्तो हजुरहरूको 22 गते पर्ला, कसैको मानौ 23 पर्यो, कसैको 19 नै पर्यो, त्यो आफ्नो डेट अनि सिफ्ट अनुसार फेरि कसै मान्छेको चाहिँ बिहानैको सिफ्ट परेर हुन्छ, ऊ दिउँसो गएर हुन्छ, हो त्यसरी हुँदैन। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई एकदमै थाहा हुनुपर्छ कि कोरियाले चाहिँ समय म्यानेजमेन्ट एकदमै हेर्छ। त्यहाँ पनि स्किल टेस्ट हुने ठाउँमा कोरियन पनि हुन्छन्, तपाईँहरूको आइडी चेक गर्छन् त्यहाँनिर तपाईँलाई बसालेर भनेपछि यदि तपाईँहरू 5-10 मिनट नै लेट जानुभयो, तपाईँले हात खुट्टा जे जोडे पनि तपाईँको केही लाग्दैन। चाहिँ सक्नुहुन्छ भने आधा एक त अगाडि जानुपर्छ, 1.5 घन्टा 2 घन्टा जाँदा नि फरक चाहिँ पर्दैन। तर हजुरले कुन ठाउँ लोकेसन हेरेर एकदमै सबै सब कुराहरू पहिल्यै थाहा पाउनुपर्छ, होइन म त्यही दिन थाहा पाउँछु भनेर चाहिँ हुँदैन। अनि स्पेसली जो जो साथीहरू अब दूरबाट नै आउनुहुन्छ, अब त्यो काठमाडौँ बस्ने त हुँदैन नि त सबै, अब बाहिरबाट पनि धेरै आउनुहुन्छ भनेपछि त्यो हजुरहरूले चाहिँ स्पेसली एक दिन अगाडि नै थाहा पाएर चाहिँ त्यो ठाउँमा जानु होला है। मेरो अनुरोध सबैलाई यो नै छ, एकदमै टाइममा जानु होला, 1 घन्टा अगाडि नै त्यो अगाडि पुगेर चाहिँ आफू एकदमै तयार भएर बस्नु होला। अनि अर्को कुरो चाहिँ हजुरहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने चाहिँ अहिले टाइम छ, अब धेरै टाइम छ भन्दैमा हजुरहरूले अब त्यत्तिकै नबसेर चाहिँ त्यो टाइमलाई धेरै युटिलाइज गर्ने कोसिस चाहिँ गर्नु होला। अब हजुरहरूले पहिलो कुरा छागी सोकी भनेको त्यो 40 सेकेन्डमा सकेको राम्रो भन्छन्, 50मा नै सक्नुहुन्छ तपाईँहरूले, तर अलि सर्ट नै बनाएको राम्रो। त्यो धेरै चाहिँ भन्ने होइन, इम्पोर्टेन्ट कुराहरू चाहिँ नछुटाइकन चाहिँ भन्ने हो, त्यति स्पिड नै भन्ने होइन है, स्पिड नै भन्ने होइन, धेरै स्लो नि होइन, ट्याक्क ट्याक्क भन्दा हुन्छ कि त्यो हाम्रो देखिरहेको हुन्छौँ नि धेरै स्पिडमा भन्ने, त्यसरी कामै छैन, ट्याक्क ट्याक्क बुझ्ने गरी भन्दा हुन्छ, त्यो स्पिड नभने नि हुन्छ। अनि अर्को कुरा त्यो अर्काको कपी चाहिँ नहुनु होला है, मेन कुरा भने त्यही हो। र मेन कुरा अर्को के थाहा पाउनु होला भने चाहिँ हाम्रो यता इस्यु हुँदाखेरि जुन साउले हेर्छन् नि हो, हाम्रो त्यो फर्स्ट इम्प्रेसन भनेको चाहिँ हाम्रो त्यो 40 सेकेन्डको भिडियो देखाइन्छ। अब त्यसमा चाहिँ हामीहरूले कस्तो पर्फर्मेन्स गऱ्यौँ भन्नेमा धेरै म्याटर गर्छ नि त हो। त्यही भएर चाहिँ हजुरहरूले एकदमै छागिसके चाहिँ एकदमै राम्रो गर्नुपर्ने हुन्छ। अब तपाईँले राम्रो त लेख्नुभयो ल, कपीमा लेख्नुभयो, तपाईँसँग राम्रो तयारी पनि छ, त्यही भएर चाहिँ तपाईँ त्यहाँ गएर नर्भस पनि भइन्छ नि त। अब मानव बडी हो, अब नर्भस भइहालिन्छ हो। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने चाहिँ आफ्नो साथीको अगाडि भन्ने अथवा आफ्नो जो जो हुनुहुन्छ नि तपाईँसँग त्यहाँ भन्ने। अनि मेन कुरा चाहिँ आफ्नो जुन तपाईँको टिचर हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई प्र्याक्टिस गराउनुहुन्छ नि हो, त्यतिखेर चाहिँ नलजाइकन भन्ने कोसिस गर्ने। अब त्यो बानी ह्याबिट पार्दै पार्दै गयो भने फेरि हाम्रो शरीरले पनि त्यही अनुसारले चाहिँ रियाक्ट गर्छ कि फेरि त्यहाँ गएर चाहिँ नर्भस भइँदैन है। त्यसको लागि प्र्याक्टिस कता गर्ने त हाम्रो इन्स्टिट्युटहरूमा अथवा आफ्नो साथीभाइको अगाडि सबैको अगाडि त्यो नलजाइ भन्ने बानीको विकास गर्ने हो, किनभने त्यो नै हो हाम्रो मेन इस्यु हुँदा हेरिने है आजभोलि चाहिँ। अब पहिला चाहिँ के थियो थाहा भएन, अब अहिले चाहिँ यो भिडियोको पनि अलि रोल नै हुन्छ क्या हजुरहरूको इस्यु हुनुमा, त्यही भएर चाहिँ आफ्नो बेस्ट त्यहाँनिर दिनु होला। अनि स्किल टेस्टको कुराहरू चाहिँ तपाईँहरूले अहिले प्र्याक्टिस गर्नैपर्छ, त्यो मैले भनेर केही हुँदैन, त्यहाँ चाहिँ तपाईँहरू त्यो आफै गर्नु होला। अनि अर्को कुरा हजुरहरूले बुझ्नुपर्ने कुरा त्यो कलर भिजन भइहाल्यो। अनि अर्को कुरा के हुन्छ भने चाहिँ क्रस क्वेसन है, क्रस क्वेसनको चाहिँ म भिडियो चाहिँ बनाउँछु। अब हजुरहरूले चाहिँ स्कुलमा धेरै जसो जति सक्नुहुन्छ नि आफ्नो इन्स्टिट्युटमा तपाईँहरूले चाहिँ क्रस क्वेसनको प्र्याक्टिस गर्नु होला है, धेरैभन्दा धेरै। त्यसमा धेरै नम्बर भनेको हेरिने भनेको त्यसमा हो कि तपाईँहरूले एकदमै राम्रो मेहनत त्यसमा गर्नु होला भन्छु म क्रस क्वेसनमा है। अनि अर्को कुरा चाहिँ 4मा 5 जोडी कति हुन्छ होइन, 2 × 5 कति हो, यस्तो कुरा चाहिँ पेगी थहागी भनेर चाहिँ भन्छ क्या उनीहरूले हो। त्यो चाहिँ फेरि धेरै ठुलो नि सोध्दैन नि तपाईँहरूलाई, त्यस्तो हजार लाख त्यस्तो सोध्दैन, त्यो 100भन्दा भित्रकै सोध्छ है, त्यो सानसानो सोध्छ। तर थहागी पेगी भने के हो त्यो कुरा चाहिँ बुझ्नुपर्छ हजुरहरूले। त्यो एकैचोटि हुँदैन, फेरि त्यहाँ घरमा धेरै प्र्याक्टिस गर्नु होला। अब त्यो पनि भइहाल्यो, त्यो हाम्रो चाहिँ इन्टरभ्यूमा सोधिने क्वेसन भयो। अब इन्टरभ्यूमा अर्को जुन यो मैले चित्र देखाएको छु नि हो, यो चित्र चाहिँ यो चित्रहरू चाहिँ सोध्छ के। अब यसले चाहिँ के काम गर्छ भन्दा चाहिँ त्यति चाहिँ नसोध्ला, तैपनि अलिअलि हेर्नु। अब त्यो पुरै नजाने पनि जस्तो फेन्सीले के गर्छ भने जस्तो होइन। अब तपाईँलाई धेरै आएन भने कुन्था भन्ने वर्ड थाहा हुन्छ।
होइन। अब छल्दा नादा त्यहीसँग मिल्दोजुल्दो हुन्छ हो, त्यति एउटा एउटा वर्ड भए पनि हुन्छ क्या। तपाईँले पुरै सेन्टेन्स यसले यस्तो यस्तो गर्छ, यसको काम यो हो भन्ने छैन। तपाईँले त्यो सम्बन्धी कुनै वर्ड थाहा छ भने पनि त्यो भनिदिँदा पनि काम चल्छ है। त्यति डिप नजानु होला। यसको चाहिँ चित्र चाहिँ एकदमै हेर्नु होला। चित्र पनि धेरै आउँदैन, यही सम्बन्धी हो, किनभने यो म्यानुफ्याक्चरिङ हो, त्यो कृषि यताउति धेरै त्यस्तो पर्दैन। अब हाम्रो यो जुन हुन्छ त्यति मात्रै चित्र त्यहाँ पनि देखाइन्छ, नर्मल नै हुन्छ, त्यसमा नि हजुरहरूले डराउनु पर्ने कुरै छैन। अब इन्टरभ्यूमा तपाईँहरूले नडराउनु पर्ने एउटा त्यो त्यहाँनिर, त्यही भएर हाम्रो 40 सेकेन्डको भिडियो जान्छ, त्यही भएर हजुरले एकदमै तयारी त्यसको गर्नु होला। बाँकी सेक्टर अनुसारको भइ नै हाल्छ त्यो। हजुरहरूको स्कुलमा चाहिँ हजुरहरूको इन्स्टिट्युटहरूले चाहिँ एकदमै राम्रोसँग हजुरहरूलाई गाइड गरिहाल्छ। अनि अर्को कुरा हजुरहरूले थाहा पाउनुपर्ने कुरा चाहिँ टाइम म्यानेजमेन्ट पनि मैले भनिसकेँ। हरेक कुराहरू हजुरहरूले एकदमै केयर गर्नुपर्ने हुन्छ। अब सबै कुरा चाहिँ मैले भनिसकेँ। अब हजुरहरूलाई स्किल टेस्टको बारेमा केही जान्नु छ भने भन्नु होला, म त्यसको पनि भिडियो बनाइदिनेछु। अनि अर्को कुरा के हुन्छ भने चाहिँ यदि हजुरलाई कलर भिजन छ भने चाहिँ अब कुनै सायद त्यस्तो नै हुनुहुन्छ, फेरि आँखामा के के लगाएर यताउति भन्ने त्यस्तो चाहिँ नगर्नु होला भन्छु म, किनभने पछि आएर पनि गर्छन् होइन, सबै कुरा गरिन्छ भनेपछि तपाईँहरूलाई फेरि यता आएर धोका हुनुभन्दा त्यस्तो नगरेकै राम्रो है। अब मेन कुरा चाहिँ यस्तो त्यस्तो छ भने नपढेकै राम्रो, तर त्यहाँसम्म पुग्नुभयो भनेपछि अब के गर्ने त, अब ब्याड लक भनौँ न है, अब त्यस्तै हुन्छ। मैले देखेको छु त्यस्ता साथीहरूलाई, तर पछि आएर पनि धोका हुने भएकोले त्यस्तो नगर्नु होला, म त्यही सजेसन दिन्छु। बाँकी चाहिँ अब जो जो साथीहरू पास हुनुभएको छ, अब तपाईँहरूले त्यति धेरै मेहनत चाहिँ गरिसक्नुभयो, अब अलि समय छ, त्यही भएर यसलाई हेलचेक्राइ नगरिकन एकदमै अझै मेहनत गर्नु होला, किनभने तपाईँहरूले 80% चाहिँ एकदमै राम्रो गरिसक्नुभयो क्या, फेरि पनि 20% छ, अब त्यो पनि त्यो मौका चाहिँ नगुमाउनु होला है। 80% भनेको लगभग जिते सरह हो, त्यो जितेकोलाई फेरि एकदमै आफ्नो आँखाले हुन्छ नि पास लेखेको हुन्छ, अनि अरू रोस्टरमा नाम बस्छ हो, त्यहाँसम्म यदि हजुरको पनि सबैको सपना हुन्छ क्या, अब यति पास भइसकेपछि त 100% सबैले पास हुनैपर्छ भन्छु कि म। अब यो भनेको चाहिँ धेरै ठुलो कुरा हो क्या, 38 लिएर पास हुनु भनेको त्योभन्दा माथि लिएर पास हुनु भनेको धेरै बिग थिङ हो। त्यही भएर चाहिँ अझै पनि हजुरले आफ्नो सपना पुरा गर्न अझै पनि अलिकति एउटा खुट्किला बाँकी भएकोले त्यो खुट्किलालाई पार गर्नुको लागि हजुरले एकदमै अझै पनि मेहनत गर्नुहोला। अब जो जो साथीहरू पनि अब स्किल टेस्टको तयारी गर्दै हुनुहुन्छ, मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई बेस्ट अफ लक। अब आउने समयमा चाहिँ हजुरलाई के कस्तो किसिमको भिडियो चाहिन्छ कृपया कमेन्ट गर्नुहोला, म त्यस्तै भिडियो लिएर आउनेछु। हस् त, अहिलेसम्म हेरिदिनु भयो तपाईँहरूलाई धन्यवाद। बाँकी अब अर्को भिडियोमा हेर्नेछौँ। Thank you so much for watching this video. Keep supporting, keep loving. Thank you.